गाउने नाच्ने हो सबैलाई नमस्कार। 6 नम्बरको मायालु रमाइलो संस्कार, आउने गाउने हो सबैलाई नमस्कार।
महिला वडा मञ्च पुनर्गठन तथा वनभोज कार्यक्रम। हेलो हेलो नमस्कार। आज हामी माथि
टावर के भन्छ गोसाइथानको माथि भ्यू टावर जाँदैछौँ।
भ्यू टावरमा जाँदैछौँ। खोला धेरै छ, पानी धेरै परेको छ।
हिजो राति 11 बजेदेखि पानी परेको, अहिले कति बज्यो? अहिले 12:30 बज्यो। अहिलेसम्म चाहिँ पानी रोकिएको छैन हैन। सबै हाम्रो वडा नम्बर 6 को हैन
चाहिँ नि यसरी लागेको छ। सबै महिला दिदीबहिनीहरू यसरी राखेको छ। कोही कोही पुरुष दाजुभाइ पनि हुनुहुन्छ। सुनिलले चाहिँ नि यो गाडीको व्यवस्थापन चाहिँ नि उहाँले गर्नुभएको हो। पानी पस्यो यहाँबाट। झ्याल लगाइदिनु, झ्याल झ्याल झ्याल। पानी पसेर कस्तो बिजोग, गाडीभित्र पनि पानी पस्छ त अनि।
त्यस्तो बिजोग गरी गरिकन चाहिँ हाम्रो महिला दिदीको कार्यक्रमलाई सहयोग गरिरहेको छ।
हाम्रा दिदीबहिनीहरूलाई चाहिँ समेटेको छु।
आहा, धन्यवाद है, धन्यवाद, कस्तो राम्रो।
आशा छ महिला दिदीबहिनीहरूले पनि पुरुषको कार्यक्रममा यसै गरी साथ दिनुहुन्छ भनेर।
हामी दिन्छौँ।
कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। गुराँस बनैभरि बनै रमाइलो, तिमी पाए जिन्दगीमा झनै रमाइलो।
मन्जु, अनि आजको कार्यक्रमबाट के अपेक्षा गरिरहेछ त?
हामीले आजको कार्यक्रमबाट हामी वडा नम्बर 6 का दिदीबहिनीहरूलाई चाहिँ केही नयाँ सिपमूलक तालिम अथवा केही कार्यक्रमहरू चाहिँ केही हुन्छ कि भन्ने चाहिँ अपेक्षा गरेका छौँ।
है, रमाइलो लागिरहेछ नि आज शनिबारको दिन होइन?
शनिबारको दिन एकदमै घरमा मजाले बस्ने, आज बिदाको दिन पनि एक त परेन, त्यही भएर यसो बिहान 7 बजे जानुपर्ने, हामी 12:30 बजे चाहिँ जाँदैछौँ।
अफिस पनि जानु परेन।
पानी यो भारी वर्षाका कारणले गर्दा।
हो त। आज महिला दिदीबहिनीहरू सबै भेला हुन लागेका छौँ हामी।
मौसमले साह्रै च्यालेन्ज गरिरहेको छ आज।
यस्तरी पानी परेको छ, भल यस्तो आइरहेछ।
मयुर गाडीमा मान्छे लिएर अवधि लेट छ।
आमामा। Sunil, thank you for your help.
Thank you.
भारी वर्षाका कारण बाटो यस्तो छ, रोडमा पनि पानीको भल आएको छ। हामी धुलखेल आइपुगेका छौँ। धुलखेलमा हुस्सु लागेर
हामी असाध्यै भाग्यमान।
हे नाच्दै गाउँदै मायालु सब दुःख थपेर, हे नाच्दै गाउँदै मायालु सब दुःख थपेर, भोक लाग्या भए हो अघि खाएको भनेर चित्त दुखाउनु पर्दैन, खाए हुन्छ थपेर। यस्तै गाउँदै मायालु रमाइलो खटेर, जाँदै जाँदै हो गरौँला थपेर। यस्तो मान्छे मायालु भइदिए साथैमा उदाउँथ्यो हो अँधेरी रातैमा।
हामी धुलखेल अस्पताल चोकमा छौँ। अब गाडी फर्काइँदैछ अनि हामी माथि गोसाई स्थानतर्फ लाग्नेछौँ। लन्च चाहिँ नि हाम्रो त्यहाँनिर माथि हुन्छ होइन त? बाटो त पिचै छ।
के गरेर एउटा अचम्मको देखेँ आज।
ए छाता शुद्ध गाडीमा होइन। ल, welcome to Gosain स्थान। ए हल्लियो त यार गाडी त।
ल हामी चाहिँ नि भ्यू टावरतिर लाग्दैछौँ है अब सबैजना। हेलो माइजू, पानी परेर यस्तो बिजोग छ।
हाई, ठिक छ,
के छ हालखबर? कतिको एक्साइटेड छ आजको कार्यक्रमको लागि?
एकदमै
हामी यसरी जाँदैछौँ है।
रमाइलो भइरहेछ।
हेलो, त्यताबाट त चिप्लो छ जस्तै छ है, लडिन्छ नि फेरि।
हाई,
यसरी सिँढी सिँढीको बाटोबाट हामी उकालो लाग्यौँ। ल यसरी सबैजना दिदीबहिनीहरू भेला भएका छौँ। ऊ त्यो पिङमा बस्यो भने ठ्याक्कै हिमालमा बसे जस्तो हुन्छ अरे नि त। हो नि। टन्नैजना भेला भएको रहेछ त। कार्यक्रम सुरु भइसक्यो त, सबैजना उपस्थित भएका छन्। हाम्रो मम्मी पनि हुनुहुन्छ त्यहाँनिर। हेलो, नमस्कार सबैजनालाई। आहा, कतिको रमाइलो लागिरहेछ आजको
रमाइलो।
झरीको बेला कार्यक्रम होइन, वनभोज कार्यक्रम।
महिला
ए ओके, वनभोज कार्यक्रम हो है। तपाईँहरूले खानुभयो त ब्रेकफास्ट? झरीले गर्दा यस्तो बिजोग छ है। ओहो, ल त्यहाँ लिनुभएको झरीमा कार्यक्रम हुँदैछ यसरी।
महिनाको 22 गते यस बनेपा नगरपालिका वडा नम्बर 6 स्थित गोसाइकुण्ड पिकनिक स्थलमा सञ्चालन हुन गइरहेको महिला वडा मञ्च पुनर्गठन तथा वनभोज कार्यक्रममा उपस्थित हुनुभएका महिला दिदीबहिनी तथा सम्पूर्ण उपस्थित महानुभावहरूमा बनेपा नगरपालिका 6 को तर्फबाट म वडा सदस्य श्री लालकृष्ण तिमल्सिना कार्यक्रम सञ्चालकबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। सभापतिको आसन ग्रहण गर्नको लागि बनेपा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री सैतानन्द केसीज्यूलाई विनम्र अनुरोध गर्दछु।
आजको यस 6 नम्बर वडाद्वारा आयोजित महिला वडा मञ्चको पुनर्गठन तथा वनभोज कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री सूचना तथा सञ्चार प्रविधि एवं सहरी विकास मन्त्री एवं काभ्रे क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाका सदस्यज्यू माननीय श्री गोकुल प्रसाद बास्कोटाज्यू, त्यसै गरी आजको अतिथिको रूपमा रहनुभएका बनेपा नगरपालिका श्रद्धेय उपप्रमुख श्री विमला सापकोटा दाहालज्यू, आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र आज यो झरी र बादलको बिचमा, वातावरण प्रतिकूलको बिचमा पनि व्यस्त समयको बावजुदमा बनेपा 6 नम्बर वडाले आमन्त्रण गरेको यस कार्यक्रममा आफ्नो कर्तव्य, दायित्व, जिम्मेवारी सम्झेर जस्तोसुकै कठिन परिस्थितिलाई पनि सामना गर्दै यस बनेपा नगरपालिका वडा नम्बर 6 को जुन पिकनिक स्पोट स्थलमा पर्यटकीय स्थल पिकनिक स्पोटमा उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरू, यस वडाका सम्पूर्ण आमा दिदीबहिनी उपस्थित महानुभावहरूमा बनेपा नगरपालिकाको तर्फबाट, बनेपा 6 नम्बर वडाको आम वडावासी जनताको तर्फबाट र हाम्रो बनेपा 6 नम्बर वडा कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार र स्नेह अभिवादन, सबैमा नमस्कार। आज हामीले महिला हकहितको लागि महिलालाई क्षमता अभिवृद्धि गर्न, नेतृत्व विकासका लागि, सशक्तिकरणको लागि अब महिला आधा आकाश ढाक्ने महिलालाई हामीले साँच्चै विकास निर्माण र राज्यको मूलधारमा ल्याउन सकेनौँ भने, चुला र चौकाबाट बाहिर निकालेर अगाडि बढाउन सकेनौँ भने हामीले सोचेको, रोजेको र खोजेको उपलब्धि प्राप्त गर्न सक्दैनौँ। मुलुक रूपान्तरण र परिवर्तन अनि समृद्धिको सपना त्यो भावनामा मात्र सीमित रहनेछ, त्यो भनाइमा मात्र सीमित रहनेछ। त्यसैले सशक्तिकरणको अगाडि बढाउँदै प्रत्येक तह र तब्कामा महिलाको नेतृत्व स्थापित गर्न जरुरी छ र क्षमता अभिवृद्धि गर्दै सशक्तिकरण अगाडि बढाउनु जरुरी छ भन्ने अभिप्रायका साथ बनेपा नगरपालिकाको जुन हाम्रो स्थानीय सरकार कार्यालय सञ्चालन कार्यविधि ऐनको मर्म र भावना अनुसार अब हामीले बनेपा नगरपालिकामा रहेका हाम्रो यस वडामा रहेका महिलाहरूलाई साँच्चै अब यहाँको सन्धि सर्पण र समस्यालाई ध्यानमा राख्दै, महिलाहरूको हक र हितलाई ध्यानमा राख्दै, यहाँ महिलाहरूमा भएका विभिन्न खाले समस्याहरूलाई समाधान गर्नको लागि महिलासँग सम्बन्धित जति पनि समस्याहरूलाई सम्बोधन गर्न एउटा सशक्त रूपमा एउटा हामीले चाहिँ एउटा जुन सङ्गठन निर्माण गरेर हामीले चाहिँ यसलाई हाम्रो सबै खाले विकास निर्माणको पहुँचमा अगाडि बढाउने अभिप्रायले हक र अधिकारलाई चाहिँ सुनिश्चित गर्ने अधिकारले जुन हामीले एउटा कार्यक्रम राखेका छौँ। पक्कै पनि आजको यो हामीले 6 नम्बर वडामा रहेका महिलाहरूको बिचबाट एउटा चुस्त दुरुस्त एउटा चाहिँ हाम्रो एउटा जुन कामयाबी एउटा क्षमता राख्ने खालको जसले चाहिँ सक्रिय रूपमा भूमिका खेलेर महिलाहरूको हकहितको लागि सम्बन्धित ठाउँमा अगाडि बढाउन सक्ने क्षमता राख्ने एउटा हामीले कमिटी पनि आज निर्माण गर्दछौँ। यो कमिटी भनेको मात्रै सरकारी कमिटी हो। बनेपा 6 नम्बर वडामा वडाले आफ्नो चाहिँ जनवर्गीय सङ्गठनको रूपमा, कुनै पार्टीको जनवर्गीय सङ्गठनको रूपमा नभइकन यो एउटा वडाले महिला मञ्च, जसरी वडाले चाहिँ ज्येष्ठ नागरिक मञ्च गठन गरेको छ, जसरी चाहिँ युवा बाल मैत्री चाहिँ मञ्च, बाल मञ्च गठन गरेको छ, त्यसै गरी महिलाहरूको हक अधिकारको लागि सुरक्षित गर्नको लागि पनि हामीले आज यो गठन गर्ने कार्यक्रम राखिरहेका छौँ। हामीले आशा थियो, हामीले सोचेको खोजेको रोजेको भन्दा धेरै वडाभित्रका आम वडावासी महिला दिदीबहिनीहरूको बिचमा हामीले कार्यक्रम राख्छौँ भनेर, तैपनि हामीले अपेक्षित हामीले उपस्थिति हामीले यो पानीको मौसमको कारण पनि यत्रो बाक्लो उपस्थित हुनुभएको छ। झरी बादलमा पनि सम्पूर्ण भेग र बस्तीबाट यो 6 नम्बर वडाको विभिन्न प्रतिनिधिमूलक रूपमा विभिन्न भेग बस्तीबाट कार्की गाउँ, कुकेल गाउँ, चालेडुङ्गा, 28 किलो, रातमाटे, राम मन्दिर, त्रिवेणी चोक, जुन खत्री गाउँ, नयाँ बस्ती, सम्पूर्ण भेग र बस्तीबाट यहाँहरू उपस्थित हुनुभएको छ। सम्पूर्ण हार्दिक आभार व्यक्त गर्दै आजको यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल पार्न सांस्कृतिक रमाइलोको साथ एउटा अतिरिक्त क्रियाकलाप सांस्कृतिक कार्यक्रम सहित यसलाई मनोरञ्जनात्मक रूपमा अगाडि बढाएर आज कमिटीसम्म गठन गरेर हामीले वनभोजको रूपमा यो कार्यक्रमलाई व्यतीत गर्नेछौँ। यो मौसमको च्यालेन्जको बावजुद पनि हामीले यो कार्यक्रमलाई कार्यक्रम अवधिभर रहेर यसलाई सफल पारिदिनु हुन पनि म अनुरोध गर्दै आजको यो कार्यक्रम विधिवत रूपमा कार्यक्रम सञ्चालन गर्न अनुमति दिँदै आजको यो कार्यक्रमको सभापतित्व ग्रहण गर्दैछु। हस्त धन्यवाद, नमस्कार।
सिमली छायामा बसी हरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको।
प्रमुख अतिथि आजका हाम्रो प्रतिनिधि सभा सदस्य माननीय श्री गोकुल प्रसाद बास्कोटाज्यूलाई, बनेपा नगरपालिकाका उपप्रमुख श्री विमला सापकोटा दाहालज्यू,
मायाले बाँध तिमीले सरी बिरानो हुने मनै छोडेर, मनै छोडेर।
बनेपा नगरपालिका वडा नम्बर 6 का वडा सदस्य श्री विजय सुवेदी न्यौपाने, सदस्य श्री कल्पना परियारका वडा नम्बर 6 का वडा सदस्य श्री विष्णुनारायण श्रेष्ठ, वडा नम्बर 6 का वडा सचिव श्री शिव प्रसाद न्यौपाने, पूर्व वडा अध्यक्ष श्री कृष्ण बुद्ध बज्राचार्य, नेपाली काङ्ग्रेस प्रतिनिधि श्री राजु मानन्धर, नेकपा एमाले वडा 6 नम्बर वडा कमिटीका अध्यक्ष राजेन्द्र थापा, नेकपा माओवादी केन्द्रका कमिटी अध्यक्ष श्री लक्ष्मी बल, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रतिनिधि श्री अनन्त हाम्रो बनेपा नगरपालिकाका मेयर श्री शान्तिरत्न शाक्यज्यू उपस्थित भइसक्नु भएको छ। उहाँलाई आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष श्री अशोक बजगाईज्यू, प्राध्यापक श्री भोला केसीज्यू, ज्येष्ठ नागरिक मञ्चका अध्यक्ष श्री शिवहरि दाहालज्यू, वडा नम्बर 6 का सांस्कृतिक मञ्चका अध्यक्ष श्री कृष्ण थापा मगरज्यू, त्रिवेणी टोल सुधार समितिका अध्यक्ष श्री सुदीप पौडेल, समाजसेवी श्री प्रेमनाथ कोइरालाज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार।
यति धेरै महिला दिदीबहिनीहरू उपस्थित भएर हाम्रो कार्यक्रम सफल पारिदिनु भएकोमा सुस्वागतम, स्वागतम, स्वागतम, धन्यवाद।
द अर्नीको टाइम्सका हाम्रो मानकाजी सुवाल सरलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। पूर्व वडा अध्यक्ष श्री कृष्ण बुद्ध बजगाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज यो पानी परेको मात्रै हुनाले मात्रै हो, नत्र यहाँको रमणीय स्थलहरू माथि घिउटाउ, तल चाहिँ शिवजीको मन्दिर, उता नैमिषारण्य, यो यति रमणीय स्थलमा हामी सबै रमाउने थियौँ। त्यसको बावजुद पनि तपाईँहरू उपस्थित भएर यस कार्यक्रमलाई अति मूल्य मान्यको साथ मान्यता दिनु भई आउनु भएकोमा तपाईँहरूलाई फेरि सम्पूर्ण धन्यवाद दिँदै मेरो सानो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
बनेपा नगरपालिकाका उपप्रमुख श्री विमला सापकोटा दाहालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो वडाका महिलाहरूको सशक्तिकरण गर्नको लागि के कस्ता कार्यक्रमहरू गर्नुपर्छ त्यो कुराको अगुवाई यो वडा मञ्चले गर्नेछ र भोलिका दिनमा यो वडाका महिलाहरूको सशक्तिकरण हुनेछ भन्ने अपेक्षा राखेको छु। हामी बनेपा नगरपालिकाले उद्यमी महिलाहरूलाई, गृहिणी महिलाहरूलाई उद्यमी महिला बनाउने भनेर थुप्रै कार्यक्रमहरू अगाडि सारेका छौँ। महिलाहरूको सशक्तिकरण, आर्थिक रूपमा सशक्तिकरण गर्ने, सामाजिक रूपमा सशक्तिकरण गर्ने भनेर थुप्रै कार्यक्रमहरू अगाडि सारेका छौँ। यो वडा महिला मञ्चले हामीले सारेका कार्यक्रमहरूलाई, वडाले ल्याएका कार्यक्रमहरूलाई आवश्यकता भएका महिलालाई, कुन महिलाहरूलाई कस्ता खालका कार्यक्रमहरू ल्याएर अगाडि बढाउन सकिन्छ र महिलाहरूलाई आर्थिक रूपमा सशक्तिकरण गर्न सकिन्छ, सामाजिक रूपमा सशक्तिकरण गर्न सकिन्छ र महिलालाई आफ्नो खुट्टामा आफै उभिन सक्ने बनाउन सकिन्छ, राजनीतिक क्षेत्रमा अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू यो मञ्चले चाहिँ अगुवाई गर्नेछ भन्ने अपेक्षा राखेको छु मैले।
यो जिन्दगी मायालु जे हुन्छ भए हो, साझा मान्छे हो हुनु जय हो। यो जिन्दगी मायालु जे हुन्छ भए हो, साझा मान्छे हो अध्यक्ष जय हो।
बनेपा नगरपालिकाका प्रमुख श्री शान्तिरत्न शाक्यज्यूलाई म शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
भोलिको दिनमा वडा नम्बर 6 मा विकास निर्माणका कुराहरू मात्रै होइन, महिला विकास, महिला उत्थानको क्षेत्रमा अत्यन्त ठुलो भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। र मलाई एउटा कुरामा के विश्वास छ भन्दाखेरि जबसम्म हाम्रो परिवारभित्र, घरभित्र महिला सचेत हुँदैन, महिलाले आफ्नो भूमिका राम्रोसँग खेल्न सक्दैन, तबसम्म परिवार राम्रो हुँदैन। यदि तपाईँहरू सक्षम हुनुभयो, तपाईँहरूले नेतृत्व गर्नुभयो र तपाईँहरूले परिवारलाई पनि साथ सहयोग गर्न सक्ने अवस्थामा आर्थिक रूपमा पुग्नुभयो भने पक्कै पनि हाम्रो परिवार बन्छ, हाम्रो समाज बन्छ। त्यसैले अघि उपप्रमुखजीले पनि भन्नुभयो, बनेपा नगरपालिकाले यो गत 2 वर्षदेखि महिलाहरूको उत्थानमा अत्यन्त ठुलो भूमिका खेलिरहेको अवस्था छ। धेरै धेरै कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ। हाम्रो यो स्थानलाई व्यवस्थित बनाउन, सुरक्षित राख्नको लागि टेन्डर पनि हामीले निकालिसकेको अवस्था छ। भोलिको दिनमा यो ठाउँलाई व्यवस्थित गर्न त्यो ठेकेदार जसले यो प्राप्त गर्छ उहाँले हेर्नु नै होला। र बिस्तारै अन्य विकासका कार्यक्रमहरू भ्यू गर्न सक्ने स्थानहरू जसरी यो लभ साइन भयो, हाम्रो यो पिङ भयो, त्यस्तै यो मञ्च पनि भयो। यी स्थानहरू जहाँ आएर चाहिँ आफ्नो समय बिताउनको लागि, पिकनिक मनाउनको लागि, व्यवस्थित रूपमा कार्यक्रम गर्नको लागि यो बन्दैछ।
हाम्रा प्राध्यापक श्री भोला केसीज्यूलाई यो महिला आफै जाग्नुपर्छ भन्ने एउटा कविता उहाँले प्रस्तुत गर्न खोज्दै हुनुहुन्छ। उहाँलाई म अगाडि आएर कविता वाचन गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु।
कविताको शीर्षक चाहिँ मातृशक्ति अझै जाग्नुपर्छ भनेर राखेको छु। मातृशक्ति अझै जाग्नुपर्छ। सम्पत्ति, शक्ति र प्रतिष्ठा अथवा मर्यादा र माना, सम्पत्ति, शक्ति र प्रतिष्ठा अथवा मर्यादा र माना, मातृशक्ति लाभान्वित भएमा मात्र बढ्छ समाजको साना। मातृशक्ति लाभान्वित भए मात्र बढ्छ समाजको साना। अज्ञानताको भुमरीमा पर्दा रूढिवादिता मौला आउँछ। अज्ञानताको भुमरीमा पर्दा रूढिवादिता मौला आउँछ। उचित शिक्षा दीक्षाले नै सशक्त बन्न सबैलाई सघाउँछ। चेतनाको स्तर कमजोर भएमा नै थिचोमिचोमा परिन्छ। चेतनाको स्तर कमजोर भएमा नै थिचोमिचोमा परिन्छ। नियम कानुन र सीमा बुझेमा यसबाट जोगिन सकिन्छ। नियम कानुन र सीमा बुझेमा यसबाट जोगिन सकिन्छ। जो कोही सशक्ति हुनका लागि चार कुरा यी बुझ्नुपर्छ। जो कोही सशक्त हुनका लागि चार कुरा यी बुझ्नुपर्छ। ज्ञान र विवेकबाट वञ्चित भएमा आफ्नैले पनि शोषण गर्दछ। ज्ञान र विवेकबाट वञ्चित भएमा आफ्नैले पनि शोषण गर्दछ। थिचोमिचोबाट जोगिन पहिलो चाहिने कुरा हो हासिल गर्नु ज्ञान। थिचोमिचोबाट जोगिन पहिलो चाहिने कुरा हो हासिल गर्नु ज्ञान। थाहा पाउने कुरामा वञ्चित भएमा बढ्छ दमन अनि शोषण। थाहा पाउने कुरामा वञ्चित भयो भने बढ्छ दमन अनि शोषण। आफूलाई आफ्नै नामले चिनाउनु यो भाव मातृशक्तिमा आउनुपर्छ। आफूलाई आफ्नै नामले चिनाउँछु यो भाव मातृशक्तिमा आउनुपर्छ। यसका लागि निष्क्रिय होइन हाम्रा मातृशक्ति अझै जाग्नुपर्छ। यसका लागि निष्क्रिय होइन हाम्रा मातृशक्ति अझै जाग्नुपर्छ। समाजमा म पनि केही हुँ र मेरो पनि छ छुट्टै भूमिका यो बुझेर, समाजमा म पनि केही हुँ र मेरो पनि छ छुट्टै भूमिका यो त्यो बुझेर लहै लहैमा होइन आफ्नो विवेकको सही प्रयोग गरेर लाग्नुपर्छ मातृशक्तिहरू आत्मनिर्भर। त्यो अर्थमा पनि बुझेर परनिर्भरता हुने हो भने शोषणमा परिन्छ अबला भनी। लाग्नुपर्छ मातृशक्तिहरू आत्मनिर्भर त्यो अर्थमा पनि बुझेर परनिर्भरता हुने हो भने शोषणमा परिन्छ अबला भनी। सङ्गठित हुने हो भने हे मातृगण थिचोमिचो गर्नेको हुँदैन साहस त्यो। सङ्गठित हुने हो भने हे मातृगण थिचोमिचो गर्नेको हुँदैन साहस त्यो। सङ्गठन बनाई अघि बढ्नु त्यसैले त महत्त्वपूर्ण भयो। सङ्गठन बनाई अघि बढ्नु त्यसैले त महत्त्वपूर्ण भयो। सशक्त भई मातृशक्ति स्रोत र अवसरबाट यिनको सशक्त भई मातृशक्ति स्रोत र अवसरमा यिनको पहुँच हुनुपर्छ। कठै बिचरीको भावले होइन स्वतःस्फूर्त जिउन प्रत्येक मातृशक्ति अझै जाग्नुपर्छ। कठै बिचरीको भावले होइन स्वतःस्फूर्त जिउन प्रत्येक मातृशक्ति आफै जाग्नुपर्छ। सहकार्य सहयोगी भाव र त्यो जिम्मेवारीपनलाई अनि सहकार्य सहयोगी भाव र त्यो जिम्मेवारीपनलाई अनि सौहार्दता, सदाशयता र सामाजिक मूल्य र मान्यतालाई पनि परिष्कृत र परिमार्जन गर्दै अगाडि बढ्नुपर्छ। सबैले काँधमा काँध मिलाई बल्ल हाम्रै प्रयासबाट बनाउन सक्छ सुखी र समृद्ध यो नेपाललाई। परिष्कृत र परिमार्जन गर्दै अगाडि बढ्नुपर्छ। सबैले काँधमा काँध मिलाई बल्ल हाम्रै प्रयासबाट बनाउन सक्छौँ सुखी र समृद्ध यो नेपाललाई।
यसका लागि म यो ऊ नभनी सबै कसिएर लाग्नुपर्छ। यसका लागि म यो ऊ नभनी सबै कसिएर लाग्नुपर्छ। विशेषतः आफ्ना आधा आकाश ढाक्ने मातृशक्ति अझै जाग्नुपर्छ। विशेषतः आधा आकाश ढाक्ने मातृशक्ति आफै जाग्नुपर्छ। धन्यवाद।
वाचन गरेका अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, उपसचिव लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई अगाडि यस मञ्चमा अगाडि आइदिनु पनि म हार्दिक अनुरोध गर्दछु र म अब नाम वाचन गर्न गइरहेको छु। अध्यक्षको रूपमा नानु देवी कुइकेल, उपाध्यक्ष सबिना थापा मगर, सचिवमा हिरा दुलाल, कोषाध्यक्ष रमा मिश्र भुजेल, उपसचिवमा रिता नेउपाने चुमरिया, सदस्यहरूमा कमला थापा, शिला थापा परियार, उर्मिला भुजेल, लक्ष्मी बजगाई, सुशीला भुजेल, दिपा मिश्र, देवकी रिमाल, अनु श्रेष्ठ, मनकुमारी लामा, कविता श्रेष्ठ, तुलसा नेउपाने, यमुना बजगाई, उषा कार्तिकेसी। सम्पूर्ण यो मैले जो जसको नाम वाचन गरेँ उहाँहरूलाई कृपया अगाडि आइदिन पनि अनुरोध गर्दछु र उहाँहरूलाई आजको यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय व्यक्तित्व हाम्रो निर्वाचन काभ्रे क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाको निर्वाचित माननीय श्री गोकुल प्रसाद बास्कोटाज्यूलाई खादा लगाई उहाँहरूलाई स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु र यसलाई सहजीकरण गरिदिनु हुन निशा थापाज्यूलाई म अनुरोध गर्दछु।
बधाई छ।
तिमी पाए जिन्दगीमा झनै रमाइलो, नौडाँडा काटेर लान्छु तिमीलाई मोटरमा राखेर, मनको पन्छीलाई घुमाउने काठमाडौँ सहर।
संसदमा 1 मिनटमा बोल्नुपर्छ, 3 मिनटमा बोल्नुपर्छ, त्यसैले छोटो बोल्छु। झरी छ, तर तपाईँहरू खुसी हुनुहुन्छ। आज त मलाई तिज जस्तो लाग्यो। मादल पनि राख्नु भएको छ, गीत गाउने पनि भन्नुभएको छ, खुसी हुनुहुन्छ। मूल कुरा महिला सशक्तिकरणको निम्ति महिला समुदायमाथि लगानी अभिवृद्धि गर्ने राज्यको उद्देश्य छ। तपाईहरूलाई यो थाहा छ, कुनै एउटा त्यस्तो समय थियो जतिखेर महिलाहरू घरबाट निस्किँदैनथे। पछि प्रजातन्त्रपछि, लोकतन्त्रपछि आज महिलाहरू राज्यका सम्पूर्ण निकायमा 33% कानुन त सुरक्षित छन्, तर महिला सशक्तिकरण भनेको कानुन त सुरक्षित गर्ने संरक्षणको अधिकार होइन, समान, समावेशी र बराबरीको अधिकार स्थापना गर्ने कुरा हाम्रो देशले राखेको मुख्य लक्ष्य हो। समाजवादले त्यही भन्छ। देशको संविधानले समाजवाद उन्मुख राज्य व्यवस्थाको माग गरेको छ र त्यसलाई पूर्ति गर्नका निम्ति आज तपाईँ हामी सबै सक्रिय छौँ। जुन समाजमा आधा जनसङ्ख्या, आधा आकाश आधा धरती, पुरुषको पनि हो महिलाको पनि हो, त्यसैले यो एउटा राम्रो कार्यक्रम आयोजना भएको छ र त्यस क्षेत्रको निम्ति हामीले लगानी गर्नु पर्यो। लगानी केमा? सबैभन्दा पहिलो लगानी भनेको शिक्षामा। किनभने एकजना आमा, एउटा परिवारको कुनै आमा शिक्षित भयो भने त्यो परिवार नै शिक्षित हुन्छ, संस्कारी हुन्छ, विवेकशील हुन्छ, न्यायपूर्ण हुन्छ, प्रगतिशील हुन्छ र अगाडि बढ्ने हुन्छ। जुन घरमा आमाहरू नै अशिक्षित हुन्छन् भने त्यो घरमा संस्कारै प्राप्त हुँदैन। त्यसैले पहिलो लगानी शिक्षामा। दोस्रो लगानी सम्पत्तिको कुरा त शिक्षासँगै आर्जन हुने कुरा हो, ठुलो कुरै भएन। अर्को कुरा सिपमा, ज्ञानमा र अवसरमा, पहुँचमा।
यो लगानी राज्यले स्थापित गर्नुपर्दछ र संयुक्त राष्ट्रसङ्घले पनि यो नारा अहिले अगाडि सारेको। नेपालको संविधानले सबै नागरिकलाई बराबर ठान्दछ, तर महिला हिंसा एउटा समस्या छ। बहुविवाह अनेक प्रकारको, बलात्कारका केसहरू अनेक प्रकारका भएका छन्। यी सबैका विरुद्ध सामाजिक न्यायको निम्ति पनि, आफ्नो अधिकारको रक्षाको निम्ति पनि र समाजलाई सुरक्षा प्रदान गर्न पनि हामी महिलाहरू सशक्त हुनुपर्दछ। तपाईँहरूको त यहाँ चण्डेश्वरी मन्दिर छ नि, त्यो शक्तिपीठ हो, देवीको प्रतीक हो नि महिलाहरू भनेको। त्यस हिसाबले आफूलाई कमजोर नठान्नुहोस्। छैन भने सबै भन्नु होला। वनले नचिन्या बाघ होइन, बाघले नचिन्या वन होइन। यही खोलीको पानी, यही कुवाको माछा छ।
एकचोटि हाम्रा प्रमुख अतिथि कार्यव्यस्तताको कारणले जाँदै हुनुहुन्छ, आफ्नो कार्यक्रम सकेर एकचोटि सम्पूर्णले ताली बजाएर उहाँलाई बिदाई गरिदिनु म हार्दिक अनुरोध गर्दछु। श्रृङ्खलाभन्दा पूर्व अब हामीले ढिलो पनि भएको छ, हामी खाना लिँदै मनोरञ्जन गर्दै अगाडि बढौँ भन्दै आजको यो औपचारिक कार्यक्रम यही अन्त्य भएको घोषणा गर्दछु। हस्त धन्यवाद, नमस्कार।
सोल्टिनी जिउ साह्रै नै मन पर्यो, के होला शुभ सोल्टिनी जिउ साह्रै सोल्टिनी जिउ साह्रै नेपालमा पाइएन जागिर, विदेश जानै पर्ने भो आखिर, रत्नपारा घुम्न जान यार। बेरोजगारी कान्छालाई सधैँ शनिबार, बेरोजगारी कान्छालाई सधैँ शनिबार। बेरोजगारी कान्छालाई सधैँ शनिबार, बेरोजगारी कान्छालाई सधैँ शनिबार। होइन, जहाँ खालि बढाइदिनु। चण्डेश्वरीको सैथान र पुण्यवती खोला, चण्डेश्वरीको सैथान र पुण्यवती खोला, आज एकछिन नाचौँ गाउँ, जे जे हुन्छ होला नि भरै, जे जे हुन्छ होला। सानानी सुनको सीमा सुन होइन पानी, सबै गुनीलाई गुलाउने बानी छ। सानानी सुनको सीमा सुन छैन पानी, सबै गुनीलाई गुलाउने बानी छ। मेरो बाबा बैगुनीलाई गुलाउने बानी छ। भोजको लागि दोहोरीको पनि तयारी हुँदैछ। भए पनि माया मनभरि खोटा, हाँसिरहने माया गरेछु अठोट, ए हाँसिरहने माया गरेछु अठोट। हे बोला बोला माया बोला खुनी, हे बोला बोला माया बोला खुनी, जे परे नि माया बेहोर्ने मै छु नि। बोला बोला माया बोला खुनी, जे परे नि माया बेहोर्ने मै छु नि। बोला बोला माया बोला खुनी, जे परे नि माया बेहोर्ने मै छु नि। भए पनि माया मनभरि खोटा, हाँसिरहने माया गरेछु अठोट, ए हाँसिरहने माया गरेछु अठोट।
साँच्चै मायालु नमरी बसे अर्को वर्ष हो गीत गाउला बसे। यस्तो मान्छे मायालु भइदिए साथैमा सुनाउँथ्यो हो अँधेरी रातैमा, सुनाउँथ्यो हो अँधेरी रातैमा।
अङ्कलले हामी सबैजनालाई यत्रो धेरै ओसार्नु भयो, दिनभरि खट्नु भयो।
विशेष उहाँलाई धेरै धेरै
धन्यवाद कुमार अङ्कल, thank you. यसरी हामी समापन गरेर हामी लाग्दैछौँ, होइन त मम्मी?
ओह्रालो झरेर घर लाग्दैछौँ।
अब
चिप्लो बाटो छ, अब तल गाडी छन्, गाडीमा जाने, नभए पैदल यात्रा।
ल साथीहरू, अर्को भिडियोमा भेटौँला। Bye bye.